नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्टलाई सामाजिक सञ्जालमा खुब उडाइयो। मन्त्री विष्टले अंग्रेजीमा गरेको भाषण र उक्त भाषणमा प्रयोग गरिएको अंग्रेजी शब्दहरूको उच्चारणलाई लिएर उनको घनघोर आलोचना गरियो। केहीले अंग्रेजी भाषामा रहेको उनको कमजोरीलाई लिएर उनी कामै नलाग्ने मन्त्रीसम्म भन्ने भए आज यस सेरोफेरोमा केही भन्न चाहन्छु। अंग्रेजी बोल्न जान्ने मान्छे नै विद्वान हो भन्ने भ्रम व्याप्त भएको समाजमा गोकर्ण विष्टलाई उडाउनु नौलो कुरा होइन, तर एउटा सामान्य परिवारको मानिस गाउँको सामान्य सरकारी विद्यालयमा पढेर मुलुकको मन्त्री बनेका छन्। मन्त्रीका रूपमा गोकर्ण विष्टले राम्रो काम गरे कि गरेनन्, मूल्याङ्कनको सुरुवात र अन्त्य उनको कामबाट मात्रै हुनुपर्छ भन्ने हाम्रो राय हो, हाम्रो मत हो। अंग्रेजी राम्रो जान्दैमा र बोल्दैमा कोही महान हुँदैन, यद्यपि अंग्रेजी राम्रो भइदिए राम्रो हुने मात्र हो। भाषा ज्ञान होइन। बच्चाले स्याउलाई एप्पल भन्दा खुसी हुने हाम्रो समाजमा अझै पनि अंग्रेजी बोल्न जानेकै भरमा मानिसको मूल्याङ्कन गरिन्छ। सामुदायिक विद्यालय पढेका धेरै मानिसहरूका अंग्रेजी कमजोर र उच्चारण पृथक छन्। अझ विभिन्न समुदाय, आदिवासी, जनजाति, दाजुभाइ दिदीबहिनीहरूको लवज टोन अलिकति अलग पनि छ, फरक पनि छ। विविधतायुक्त यो समाजको ठूलो हिस्साले राम्रो शिक्षा दीक्षा पाउन नसकेको यथार्थलाई कसैले हँसी मजाक बनाउँछ भने त्यसका पछाडि केही न केही रहस्य लुकेकै हुन्छ। आफ्नो विशिष्ट शैली, संस्कृति र सभ्यताका संवाहक नेवार समुदायका धेरै दाजुभाइ दिदीबहिनीहरू तलाई ट, धलाई ढ, दलाई ड भन्नुहुन्छ। के अब यस कुरालाई पनि उपहासको विषय बनाउने? शेर्पा, मगर, राई, लामा, तामाङ लगायतका अनगिन्ती भाषिक विविधता यो मुलुकको विशिष्ट पहिचान हो, परिचय हो, गर्व हो। यो परिवेशबाट उठेर आएको मानिसलाई अंग्रेजी नआउन पनि सक्छ, आए पनि कतिपय उच्चारणहरू मरिगए पनि मिल्दैनन्। भौगोलिक हिसाबले कतिपय स्थानहरूमा प्रयोग हुने स्थानीय भाषाका प्रभावले कतिपय शब्दहरूको उच्चारण नेपालीमै गर्न पनि कतिपय साथीहरूलाई गाह्रो हुन्छ। प्रोग्रेस सबैलाई भन्नै आउँदैन, प्रोग्रेस भनिन्छ। यो कुरा बुझ्न जरुरी छ र जुन यो प्रोग्रेस मैले जसरी भने त्यो पनि बिल्कुल सही उच्चारण नहुन पनि सक्छ। तराई मधेस क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूको आफ्नै विशिष्ट उत्कृष्ट भाषा, भेष, संस्कृति छ। त्यसलाई कसैले उपहास गर्न कुनै हालतमा मिल्दैन। अंग्रेजी फिटिक्कै नजान्ने भए पनि केवल अंग्रेजी जानेकै आधारमा यस्ता त मन्त्री छन् भनेर नभनियोस्। विशेषतः वैदेशिक रोजगारीका क्षेत्रमा गोकर्ण विष्टले थालेका प्रयासहरूको सराहना गर्न उनको अंग्रेजी जिरै भए पनि डजन्ट म्याटर। वैदेशिक रोजगारीमा हुने ठगी नियन्त्रणमा उनले गरेका कैयौं प्रयास ज्यादै सराहनीय छन्। वैदेशिक रोजगारमा जाने युवाहरू ठाउँ ठाउँमा ठगिने अवस्थालाई सुधार्न परिमार्जित अनलाइन प्रणाली केही दिनमा आउँदैछ। विदेशी जेलमा परेका नेपालीको मुद्दा सरकारले लड्ने तयारी हुँदैछ। सर्वाधिक युवाहरू जाने देश मलेसियाका सन्दर्भमा अत्याधिक आर्थिक भार थोपर्ने गरी भइरहेको सिन्डिकेट खारेजीको घोषणा हुनु चान्चुने उपलब्धि होइन, बरु सिन्डिकेटवालाहरू मन्त्री नै फाल्ने खेलमा लागिसकेको गाई गई सुन्न थालिएको छ। गरिब नेपालीका छोराछोरीलाई ठग्नेहरूलाई कारवाही गराएरै छोड्नुहोला। विभिन्न देशमा अस्पतालमा कोमामा रहेका नेपालीलाई स्वदेश ल्याउने कार्य पनि त्यसको विधि पनि बन्दैछ रे, जसरी पनि पुरा गर्नुहोला। परदेशमा मृत्यु भएका नेपालीहरूको लास बुझ्ने समेत ठाउँ नभएकोमा त्यसको समेत व्यवस्था हुँदैछ रे। अनि देशभित्र रहेका 30 लाख बढी श्रमिकहरूको न्यूनतम पारिश्रमिक 39% वृद्धि गर्ने निर्णय लगायतका कुरामा मूल्याङ्कन गर्नु साटो अंग्रेजी बोल्ने शैलीमा मूल्याङ्कन हुनु जरुरी छैन भन्ने हाम्रो राय हो। तर सकेसम्म स्पष्ट र गलत अर्थ नलाग्ने गरी बोल्ने प्रयास भने गर्नुहोला। नेपालीमै बोलेर अंग्रेजीमा ट्रान्सलेसन गरिएको भाषणको कपी विदेशीलाई थमाउन पनि सकिन्छ। अर्काको भाषा बोल्दा उसैको जस्तो बोल्न जरुरी छैन, उसैले जस्तो बोल्न सके राम्रो। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा आज पनि अर्को एउटा विशेष एपिसोड लिएर उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आदरणीय दर्शक महानुभावहरू, विविध विषयमा कुराकानी गर्छौँ। केही बेर अगाडि मात्रै पुनर्निर्माण प्राधिकरणका एकजना इन्जिनियरले 5 लाख रुपियाँ घुस खाएका छन्। एउटा नक्सा पास गरिदिने र कमिसनको चक्करमा आफ्नो भाग सुरक्षित गर्ने लेनदेनको बारेमा कुरा भएपछि हाम्रा दर्शक यस्तो भएको छ भन्ने जानकारी दिन हामी कहाँ आएका थिए, हामीलाई सम्पर्क गरेका थिए।
थिए र हामीले यसको जानकारी अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत गर्यौं र केही समय अगाडि मात्रै रङ्गे हात उनी 5 लाख रुपियाँ घुस लिँदै गर्दा समातिएका छन्। यो डिटेल्सको रिपोर्ट हामी बनाइरहेका छौँ, भर्खरै केही बेर अगाडि मात्र यो भएको हो र हामी त्यसबारेमा आजको कार्यक्रममा केही बेरमा कुराकानी गर्नेछौँ। त्यो सँगसँगै आजको कार्यक्रममा एउटा सडकको बारेमा कुराकानी गर्न चाहन्छौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउँदाखेरि चाबहिल चुच्चेपाटी हायातसम्मको बाटो रातारात कालो पत्रे गरियो, यो कमजोर संरचना बन्यो भनेर हामीले भनेका थियौँ र सम्बन्धित निकायले होइन, यो नियमित प्रक्रिया मात्र हो, नरेन्द्र मोदी आउनु, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउनु एउटा संयोग मात्र हो भन्नुभएको थियो। यो पिच टिक्छ, कति लामो टिक्छ भन्ने प्रश्नमा यो पिच लामो टिक्छ, यदि टिकेन भने के गर्ने भन्ने हाम्रो प्रश्न पनि थियो। तर फलस्वरूप हाम्रो प्रश्न सही देखिएको छ, सडक भत्किसकेको छ, सडक कमजोर भइसकेको छ, पिचहरू उप्किसकेका छन्, 2 महिना पनि नबित्दै आज फेरि उहाँसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। यो सँगसँगै 10 दिनमा अर्को बाटोको पनि बारेमा बताउनु छ। 10 दिनमा पिच भएको 10 दिनभित्र नै बाटोमा झारहरू, घाँसहरू उम्रिएका छन्। यस्तो झार उम्रिने सडक कसरी बन्यो होला, के भएर बन्यो होला, त्यसबारेमा पनि आज कुराकानी गर्छौँ। आजको कार्यक्रममा एम्बुलेन्सको दुरुपयोगको बारेमा कुराकानी गर्न गइरहेका छौँ, जहाँ डाक्टरहरू र स्टाफहरू बिरामी ल्याउने एम्बुलेन्सको आफ्नो आवत जावत गर्नमा प्रयोग गरिरहेका छन् र जनप्रतिनिधि वडाध्यक्षहरू समेत यसमा सवार भइरहेका छन्। त्यसबारेमा कुराकानी गर्छौँ र अन्य विविध विषयहरू आजको कार्यक्रममा छन् र विशेष गरेर घुस प्रकरणको रिपोर्ट आजको कार्यक्रममा छ। सबभन्दा पहिला आजको पहिलो विषय, 2 महिना अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँदा उनी आउने जाने ठाउँहरू रातारात सिँगारिएका थिए, पिच भएका थिए। मोदी बस्ने चाबहिल चुचेपाटी हुँदै हायात होटल जाने बाटो पनि यसै सिलसिलामा रातारात पिच भएको थियो र हामीले यसरी रातारात पिच भएको सडक कति दिनसम्म टिक्छ भनी सडक विभागका प्रवक्ता मुक्ति गौतमलाई सोधेका थियौँ। गौतमले यो रातारात नभई नियमित तरिकाले गरिएको काम भएको दाबी गरेका थिए। तर विडम्बना, पिच भएको केही सातामै सडक बिग्रिन थाल्यो। यो एउटा विशेष फलोअप रिपोर्ट आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ। आउनुहोस्, यो रिपोर्ट हेरौँ र फेरि एकपटक यो रिपोर्ट सकिएपछि सडक विभागका प्रवक्तासँग कुराकानी गरौँ। यो रिपोर्ट
2 महिना अघि मात्रै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउने बेला रातारात कालोपत्र गरिएको चावाहिल जोरपाटी सडक खण्ड 2 महिनामा नै बिग्रिएको छ। वर्षौंदेखि नबनेको उक्त सडक भारतीय प्रधानमन्त्री हायात होटलमा बस्ने भएपछि सडक विभागले हायात होटलको गेटसम्म मात्रै रातारात कालोपत्र गरेको थियो। यो विषयमा हामीले सडक विभागका प्रवक्ता मुक्ति गौतमसँग कुरा गर्दा उनले रातारातको काम नभई वर्षौंदेखिको योजना अनुसार नै कालोपत्र गरिएको र यो दिगो हुने दावी गरेका थिए। यो सुन्नुहोस्।
चाह्यो भने त हुँदो रहेछ, रातारात सडकहरू पिच भएका छन्, चिल्लो भएका छन्, खाल्डा खुल्डी पुरिएका छन्। यसरी बनेको सडक यो टिकाउ हुन्छ, कहिलेसम्म टिक्छ कि यतिकै 2 दिन आउने पाहुनालाई देखाउनको लागि मात्र पुरिएको? एकदम स्पष्टसँग भनिदिनुहोस् न सर।
अहिले गरेको पिच जुन भन्नुभयो त्यो टिकाउ हुन्छ, त्यो देखाउन मात्र गरे होइन।
हामीले पटक पटक केही समयमै भत्के यसको जिम्मेवार को हुने भन्दा उनले त्यस्तो नहुने बताएका थिए। यो पनि सुन्नुहोस्।
यी रातारात गरिएका पिचहरू देखाउनका लागि मात्र गरिएको देखियो र यी पिचहरू उकिएर बाटोमा खाल्डा खुल्डी हिलो धुलोको बिजोग भयो भने राज्य कोषबाट खर्च भएको करोडौंको पैसा कसले कसको घर खजानाबाट तिर्ने, घर घरानाबाट तिर्ने, त्यसबारेमा डिस्कस गर्नुहुन्छ अथवा त्यसबारेमा केही अस्योर गराउनुहुन्छ?
त्यस्तो अवस्था आउँदैन रविजी, त्यस्तो अवस्था आयो भने तपाईँसँग फेरि हामी बहस गर्न तयार छौँ।
सर आयो भने के गर्ने? आयो, आउँछ सर, धेरै ठाउँमा आएको छ, एक ठाउँ हो र सर, लिस्ट लामो छ, आयो भने के गर्ने भनिदिनुहोस् न सर।
त्यो अवस्था नै आउँदैन, त्यो अवस्था आउने उनी रहन दिँदैनौँ हामी, त्यो यसमा ढुक्क भए हुन्छ।
तर शनिबार स्थानीयहरूले हामीलाई जानकारी गराएपछि हाम्रो टिम त्यहाँ पुग्दा सडकको अवस्था यस्तो थियो। राज्यको करोडौं बजेट खर्चिएर रातारात गरिएको पिच 2 महिनामा नै उस्तै भएको छ। अहिले पुनः सोखण्डमा धुलो र हिलोले स्थानीय शास्ति भोग्न थालेका छन्।
10-15 दिनमा अलिअलि अलिअलि भत्किँदै भत्किँदै गयो। यो पिच गएर 2 दिनपछि नै अलिक भत्किसकेको थियो।
पिचको चाहिँ कमजोरी के हो त, यो पातलो पिच गरिएको डिप जुन हुनुपर्ने क्वालिटी खास भएन, यो काम चलाउ मात्रै गरेको थियो।
यसरी कालोपत्र गरेको 2 महिनामा नै भत्किएर धुलाम्मे र हिलाम्मे बन्ने सडकको जिम्मेवारी अब कसले लिने?
दर्शक महानुभावहरू, यस विषयमा फलोअप गर्न थप जानकारी दिनका लागि फेरि एकपटक टेलिफोन सम्पर्कमा हुनुहुन्छ सडक विभागका प्रवक्ता मुक्ति गौतम। गौतम सर नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर नमस्कार।
सर, हामीले कुराकानी गरेको धेरै भएको छैन, हालसालै मात्र कुराकानी भएको, त्यतिखेर कुराकानी गरेका थियौँ। यो चाबेलदेखि पिच भएको यो सडक कतै भारतीय प्रधानमन्त्री आउनका लागि टेम्पोररी बनेको त होइन, यस्तो कति समय टिक्छ भन्दाखेरि तपाईँले ग्यारेन्टी दिनुभएको थियो, जिम्मा लिनुभएको थियो, त्यस्तो हुँदै हुँदैन, यो टिक्छ, यो एउटा स्वाभाविक प्रक्रिया हो, म भारतीय प्रधानमन्त्री आउनु संयोग मात्र हो भन्नुभएको थियो। सर, पिच भत्कियो सर, अब के भन्नुहुन्छ?
होइन, मैले त्यो भनेको थिएँ, अहिले छु।
हजुर
तपाईँले देखाउनु भएको जुन भिजुअल छ त्यो भिजुअल हामीले पिच गरेको ठाउँको होइन, जहाँ अहिले तपाईँ धुलो उड्यो भनिराख्नु भएको छ त्यो जहाँ हामीले पिच गरेको ठाउँमा धुलो उडेको छैन।
हजुर हजुर
तपाईँ र म भोलि तपाईँलाई च्यालेन्ज गरेर भन्छु, भोलि गएर त्यहाँ गएर हेरौँ।
हजुर
जुन हामीले चुच्चेपाटीकोबाट हायत होटलको कुरो अब तपाईँ हामीले कुरा गरेका थियौँ, चुच्चेपाटीको मुखमा त्यहाँ एउटा पाइप, खानेपानीको पाइप फुटेको कारणले अलिकति थोरै पानी जमेको छ। त्यो पानी जमेको ठाउँमा स्वाभाविक रूपमा 1 मिटर पनि होइन, 1 मिटरभन्दा कम होला पिच बिग्रेको। अरू सम्पूर्ण 200 मिटर पिच जस्ताको तस्तै छ। र तपाईँले बहुत गलत भिजुअल देखाउनु भयो।
सर, गलत।
यसरी जनतालाई गलत देखाएर जनतालाई चाहिँ एउटा सूचित हुने अधिकार उ गरिराख्नु भएको छ। यसमा मेरो अत्यन्तै मेरो चाहिँ असहमति छ।
मुक्ति सर, मुक्ति सर, मुक्ति सर, मुक्ति सर, तपाईँले चुचेपाटी हामीले यो कुराकानी गर्दा यो रिपोर्ट अझै पनि सुरक्षित छ, तपाईँ हेर्नुहोला। हामीले यो होल सडक खण्ड जतिखेर चाबेलदेखि सर, सर मुक्ति सर, चाबेलदेखि
होइन, म तपाईँसँग गएर हेर्न चाहन्छु, भोलि आउनुहोस्, तपाईँ र म भोलि बिहान 8 बजे जाउँ।
तपाईँको सर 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 मेरो प्रश्न सुन्दा तपाईँले चुचेपाटीको सडक मनमा राख्नुभयो होला, तर हामीले त्यतिखेर रिपोर्टिङ गर्दा चाबेलदेखि मात्र, यो मात्र होइन, देशमा भइरहेका नरेन्द्र मोदी आउँदाखेरिका सबै सडकको कुरा गरेका थियौँ, स्पेसली हायात होटेलसम्मको कुरा पनि गरेका थियौँ, त्यसभन्दा पछाडि किन नगरेको भन्ने कुरा पनि गरेका थियौँ। तर तपाईँले त्यति मात्र सडक सोच्नु भएको रहेछ, तपाईँलाई त्यस्तो महसुस भएछ र जुन बिग्रिएको छैन त्यति मात्र हाम्रो जिम्मेवारी भन्नुभयो भनेको कस्तो
त्यो बेला हामीले पिच गरेको चुच्चेपाटी चोकदेखि हायत होटलसम्म हो। तपाईँले जुन बेला उठाउनु भएको कुरो त्यो पिच म हिजो मात्र हेरेँ, तपाईँले कुरो निकाल्दाखेरि केही पनि भएको छैन।
हो
भोलि तपाईँ र म 8 बजे हेर्न जाउँ र तपाईँले फेरि त्यो भिजुअल देखाउनु होला, तपाईँ र हामी सँगै घुमेको भिजुअल देखाइदिनु होला र जनतालाई सूचित हुने अधिकार संरक्षण गरिदिनु होला प्लिज।
ए सर? त्यो अनि चाबेलदेखिको बाटो चाहिँ के त सर? त्यो कहिले पिच भएको सर? सर गर्दिनँ म। तपाईँलाई म एउटा कुरा स्पष्ट पनि के पार्न चाहन्छु भने चाबहेलदेखिको त्यो बाटो कहिले बनेको थियो त सर, ल बताउनुहोस्, र अन्य संरचनाहरूका बारेमा कुरा छोडौँ। ल तपाईँले भन्नुभएको चुचेपाटीदेखि त्यतिसम्मको कति सर्टेन मिटर भन्नुभयो, त्यो चाहिँ कहिले बनेको संरचना हो
तपाईँ चुच्चेपाटी हो, मैले चुच्चेपाटीदेखि हायत होटलसम्मको कुरा गरेको थिएँ। जुन बेला पिच भएको थियो तपाईँले भन्नुभएको थियो यो गुणस्तर हुन्छ हुँदैन, मैले भने हुन्छ, जुनसुकै बेला कुरा गरौँला भनेको थिएँ।
सर? मैले
त्यसैले म अहिले त्यही स्पिरिटमा कुरा गरिरहेको छु। अब तपाईँ
सर नो, गलत सर, गलत, बाटो भत्किएको छ।
गलत होइन, तपाईँ र म भोलि सँगै जाउँ र भिजुअल खिचाएर जनतालाई देखाउँ।
सर तपाईँले चुचेपाटीदेखि हायातसम्मको ठाउँ जोड्नुभयो, मैले चाबेलदेखि मात्र होइन सर, मैले चाबेलदेखिको मात्र होइन, अन्य ठाउँहरूका सडकहरू पनि किन रातारात यसरी बनिरहेको छन्, यो टिक्छ भनेर प्रश्न गरेको थिएँ।
हो, त्यही म भनिरहेको छु। त्यो बेला हामीले त्यही नयाँ पिच गरेका थियौँ।
तपाईँले बिर्सिनु भएको भए हाम्रो कार्यक्रम युट्युबमा छ, हाम्रो हो,
त्यो बेला मोदीको भिजिटको बेलाको कुरो थियो र मोदीको आउँदा तपाईँले त्यसैलाई हाइलाइट गरेर बोल्नु भएको थियो होइन। अनि हामीले त्यो जुन पिच गरेका थियौँ त्यो पिच गुणस्तरीय छ र गुणस्तरीय भएन भने जुनसुकै बेला तपाईँसँग कुरा गर्छु भनेको थिएँ र म त्यसरी कुरै गरिरहेको छु आज।
हामीले सर म स्मरण गराउँछु सर, म तपाईँलाई स्मरण गराउँछु, यो कुराकानी सर एक सेकेन्ड,
र तपाईँ अहिले अर्को ठाउँको भिजुअल देखाएर भ्रम उडाएको देखाइराख्नु भएको छ।
नो सर नो, गलत, मैले सबै त्यही बेला भएका बाटोको भिजुअल देखाएको छु। चुचेपाटी चाबेलको सडकको बाटो हो यो, त्यतिखेर भएको पिचको बाटो हो र त्यतिखेर तपाईँको र मेरो कुरा सर हायातको होटेलसम्म, हायात होटेलको गेटसम्म मात्रै किन गर्नुभयो भनेर सोधेको छ मुक्तिजी, हायात होटेलको गेटसम्म मात्रै किन गर्नुभएको, अगाडि किन नगर्नुभएको, अनि यो बाटो कति टिक्छ भनेर हामीले इन्टायर त्यतिखेर बनेका बाटोहरूको कुराकानी गरेको थियौँ र त्यो इन्टायर बाटोहरूमा चाबेलका बाटोदेखि लिएर हायातसम्मका बाटो र त्यतिखेर बनेका अन्य बाटोहरूको बारेमा पनि कुराकानी गरेको थियौँ।
हेर्नु होला। हो हो हो,
तपाईँले याद छैन भने हेर्नुहोला र म पनि हेर्नेछु।
होइन, याद छ मलाई, पुरै याद छ होइन। चाबेलदेखि चुच्चेपाटीसम्मको बाटो हाम्रो यो के अरे यो पिआइडी भन्छ, यो पानी यो के अरे खानेपानी पिच गर्छ त्यो, त्यहाँ धेरै ठाउँमा खानेपानीको लिक भएर पटोलहरू निस्केको अवस्था छ।
हजुर हजुर,
तर त्यो बेला हामीले भनेको बाटो चुच्चेपाटीदेखि हायत होटलसम्मको जस्ताको तस्तै छ, अहिलेसम्म केही भएको थिएन र यो राम्रोसँग चल्छ, ढुक्क हुनु होला।
तपाईँले सोच्नु भएको त्यहाँदेखि त्यहाँसम्म रहेछ। हामी एन्टायर त्यतिखेरको मोदी भ्रमणका बेलामा गरिएको टेम्पोररी वर्कको बारेमा इन्टायर कुरा गरिरहेका थियौँ, जसमध्ये हायत पछाडिका पनि कुराकानी गरेको थियौँ। अब अर्को कुरा बताउनुहोस् न, त्यसो भए यो कति भयो त चाबेलको एन्टायर सडक विभागकै हिसाबले हेर्नु पर्यो, यो पिआइडीले बनाएको अथवा जसले बनाएको भए पनि त्यो चाबेलको बाटो चाहिँ किन त्यति चाँडो बग्ने त? यो त अस्ति भर्खरै बनेको हो, त्यही सन्दर्भमा बनेको हो, मोदी भ्रमणभन्दा अगाडि नै भएको बाटो हो, त्योभन्दा धेरै अगाडि, वर्षौँ अगाडि अथवा महिनौ अगाडि बनेको त होइन सर।
अब सुन्नु, अब जस्तो अब यो चाबेलदेखि चुच्चेपातीसम्ममा 4-5 ठाउँमा पटहोल निस्केको छ र त्यो चाहिँ पिआइडीले गरेको हो, उसलाई सोध्नु होला।
हजुर,
र त्यहाँ मैले बुझ्दाखेरि चाहिँ त्यहाँ चाहिँ तल जुन पुराना पाइपहरू छन्, पाइप लिकेजको कारणले त्यहाँ भत्केको छ, 4-5 ठाउँ भत्केको छ। अब त्यसको जिम्मा चाहिँ पिआइडीले लिन्छ र उसले त्यो पुनः मर्मत गराउँछ। त्यो पाइप लिकेजहरू पहिले मर्मत गर्नु पर्यो, अनि मात्रै सडक मर्मत गर्न सकिन्छ, अनि टिकाउ हुन्छ।
अनि सडक विभागले यसलाई केही पनि सोध्न पाउँदैन, अनुगमन गर्न पाउँदैन, अथवा सडक विभाग अन्तर्गतको होइन यो?
होइन, हामी अनुमान गरेर हामीले पिआइडीलाई भनिरहेका छौँ कि त्यो लिकेजहरू टाल, पहिले पाइपको लिकेज टाल अनि सडक मर्मत गर, त्यो त हामीले भनिरहेका छौँ नि।
होइन? तर मलाई तपाईँले पिआइडीलाई सोध्नुहोस्, मलाई नसोध्नुहोस् भन्नुभयो, त्यस कारणले अलिकति म कन्फ्युज भएँ।
होइन होइन, नसोध्नुहोस्, होइन, त्यो त अब पिआइडीले गरेको भएर उसलाई सोध्नुहोस् भनेको। र म तपाईँलाई अरू पनि के भन्न चाहन्छु भने जुन यी सडक मर्मत र सडक जुन हामी बनाइरहेका छौँ नि, त्यो ठाउँमा अझै पोलहरू हटेका छैनन्, लगायत यावत समस्याहरू छन्, ती समस्याहरू पनि तपाईँले उजागर गरिदिनु होला ताकि यो एउटा चाहिँ निश्चित हल यसको चाहिँ एउटा निकाल्न सकियोस्, होइन?
हजुर, बिल्कुल गर्छौँ। मुगलिन सडक खण्डमा भर्खरै बनेको सडक साइड साइडबाट उक्किन थालेको छ, त्यहाँको पनि रिपोर्टिङ गर्ने पक्षमा छौँ। जति पनि सडक संरचनाहरूमा बाटो बनेका छन्, ती बाटोहरूमा जसरी बनाइएको छ कमजोर संरचना भएका छन्, देशको ढुकुटी पनि गएको छ, जनताले शास्ति पाएका छन्, ती सबै विषयमा जरुर गर्छौँ। त्यसबारेमा तपाईँहरूको तदारुकताको अत्यन्त ठुलो खाँचो छ र स्पेसल्ली जतिखेर हामीले अहिले यो मोदी भ्रमणका बेलामा भनेका यी विषयहरू छन्, तपाईँले कहाँसम्मको सडकलाई सम्झिनुभयो र हामीले इन्टायर भन्यौँ।
होइन, मैले त चुच्चेपाटीदेखि हायत होटलसम्मको त्यो बेला हामीले त्यही पिच गरेका थियौँ, तपाईँहरूले त्यही पिच गरिराखेर देखाउनु भएको थियो, यो कति टिक्छ भनिराख्नु भएको थियो र मैले त्यसैमा ग्यारेन्टी गरिरहेको थिएँ।
ल ठिक छ, अब यसो गरौँ सर, ल ठिक छ, ठिक छ सर, अहिलेलाई पनि फेरि एकपटक है त तपाईँले चुचेपाटीदेखि नै भन्नुभयो र हामी त एन्टायर मोदी भ्रमणमा भएका संरचनाहरू टेम्पोररी भए, देखाउनका लागि भए, यी टिक्छन् कि टिक्दैनन् भनेर भनिरहेका थियौँ। त्यसमा तपाईँले सोच्ने र हामीले सोच्ने ढङ्ग फरक पर्यो रे, ल छोडिदिउँ। अब आज फेरि बताउनुहोस् त, ल चुचेपाटी तपाईँले भनेकै पोइन्टबाट हायात होटलको गेटसम्मकै यो बाटोको कुराकानी गरौँ, फेरि यसलाई रेकर्डमा राखौँ र कुनै दिन फेरि कुराकानी गरौँला।
हजुर,
तपाईँको विचारमा यो सडक अझै टिक्छ, अझ कति समयसम्म टिक्छ, अथवा यो टेम्पोररी निर्माण होइन, यो पर्मानेन्ट निर्माण हो? तपाईँले भनेको पोइन्टबाट है सर।
यो पर्मानेन्ट निर्माण हो, पर्मानेन्ट हो, हामीले टेम्पोररी गरेको होइन त्यो।
हस्, लगभग कति समय टिक्दो रहेछ यो पर्मानेन्ट निर्माण जसरी बनिएको छ तपाईँ?
यो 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 3-4 वर्ष टिक्नुपर्छ, यो
यसलाई पनि हामीले रेकर्ड गरेका छौँ सर। यो पर्टिकुलर तपाईँले नै भनेको विषयमा हामी फेरि कुरा गर्न नपरोस्, म चाहन्न तपाईँ जित्नुहोस्।
रेकर्ड गरौँ। हजुर, होइन
मलाई यो देशका बाटाहरू बन्छन् भने तपाईँसँग या कसैसँग हार्न यति पनि अप्ठ्यारो लाग्दैन, हार्नु मैले नै परोस्, तर यो जितको लडाइँ होइन।
होइन, हार्नु जित्नु होइन, जनतालाई चाहिँ ठिकसँग सूचित गरिदिनुहोस् रविजी, मेरो यति नै अनुरोध हो।
एक्ज्याक्टली। हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म समय र जानकारीको लागि। र दर्शक महानुभावहरू, हामीले यसलाई रेकर्डमा राखेका छौँ र फेरि पनि यसको फलोअप आवश्यक पर्दा हामी पक्कै पनि गर्नेछौँ। उहाँले भन्नुभएकै ठाउँबाट हायात होटेलसम्मको बाटोलाई निगरानी गरिरहनुहोला। स्काइप मार्फत कोही जोडिनु भएको छ, म धेरैजना देखिरहेको छु साथीहरू, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट देखिनु भएको छ तपाईँहरू? स्काइपमा जोडिनु साथीहरू टन्नै हुनुहुन्छ। नमस्ते, तपाईँहरूमध्ये कसैले भन्नुहोला को बोल्दै हुनुहुन्छ, के प्रसङ्गमा बोल्दै हुनुहुन्छ?
सर नमस्कार, हामी अहिले पोखरीहावा शिक्षा क्याम्पस रूपन्देही जिल्लाबाट सिद्धार्थ नगरपालिकाबाट बोल्दैछौँ।
मैले सुनिनँ, अलिकति आवाजलाई अलिकति बढाउनु पर्छ होला, अलिकति ठुलो आवाजमा बोलिदिनु होला, फेरि एकपटक भन्नुहोला,
हामी अहिले पक्लिया क्याम्पस रूपन्देही जिल्लाबाट बोल्दैछौँ। सिद्धार्थ नगरपालिकामा रहेको क्याम्पसबाट बोलिरहेका छौँ। अहिले क्याम्पसको यो विकराल अवस्थालाई हजुरलाई छर्लङ्ग देखाउनका लागि हामी अहिले बोलिरहेका छौँ।
एकपटक फेरि बताइदिनु होला कुन क्याम्पसमा हुनुहुन्छ सर तपाईँहरू?
पक्लिया क्याम्पस रूपन्देही जिल्ला।
रूपन्देही।
पक्लिया
हजुर त्यहाँको स्थिति बताउनु होला, के छ त्यहाँको स्थिति? माइक नजिक होस् तपाईँको, त्यो तपाईँको माइक्रोफोन तपाईँको नजिक होस् है, अलिकति अझै नजिक जानु होला।
यहाँ हामी
हजुर
जहाँ बोलिरहेका छौँ, जहाँ हामी बसिरहेका छौँ, यो भनेको पक्लिया क्याम्पसको ठ्याक्कै गेट अगाडि हो।
हजुर,
हामी यति राति पनि यहाँ बसिरहेका छौँ त भन्दा आज भर्खरै पक्लिया क्याम्पसले एउटा सूचना निकालेर 6 बजेबाट क्याम्पस खाली गर्ने पर्ने अवस्था सिर्जना गरेको छ। अवस्थामा चाहिँ हामीलाई र हामी सम्पूर्ण साथीहरूलाई जाने एउटा निश्चित गन्तव्यमा पुग्नको लागि समय नदिइकन हामी कोही पूर्व कोही पश्चिमको मान्छेलाई यहाँ आपतकालीन अवस्थामा बाहिर निकालेर हामी अहिले क्याम्पसभित्र गएर होस्टेलमा पनि बस्न नपाएको स्थितिमा चाहिँ हामीले हाम्रा लेडिज साथीहरूलाई हाम्रा रुमहरूमा एडजस्ट गरेर सक्दो नसक्दो रूपमा एडजस्ट गरेर हामी अहिले बाहिर अवस्था छ। यसले गर्दाखेरि चाहिँ दिनानु यस किसिमका समस्या आयो, आज यस्तो समस्या आएको कारणले गर्दाखेरि हामीले यो कुरा सिधा जनतालाई, सिधा हजुरलाई प्रेषित गरेर हामीले पनि केही न्याय पाउँछौँ कि भन्ने सवालमा चाहिँ हामी हजुरसँग कुरा गऱ्यौँ।
के कारणले तपाईँहरू बाहिर पर्नु भएको छ? के छ कलेजको व्यवस्थापनको कमजोरीले गर्दा अथवा के भएको एक्ज्याक्टली बताउनुहोस् त, अलिकति खुलस्त पारिदिनुहोस् न।
खासमा कलेजले आज सूचना आज किन निकाल्यो त भन्दा बारम्बार विद्यार्थीहरूबिच हुने झैझगडाले गर्दाखेरि क्याम्पसले चाहिँ आज लाचार भएर सुरक्षा अवस्था हामीले ठिक्न सक्दैनौँ भनेर उसले सूचना प्रकाशन गरेको हो। तर हामी सबै विद्यार्थीले होइन, हामी कलेजमा बस्न चाहन्छौँ। हिजो भर्खरै ओरिएन्टेसन कार्यक्रम भएर यस क्याम्पसमा 154 जना विद्यार्थी भर्ना भएर यस क्याम्पसमा पढ्न आएको अवस्था थियो। प्यारेन्ट्सहरू आएर पनि सम्पूर्ण अभिभावक टिचरलाई जिम्मा लाउनु भएको थियो। तर ती विद्यार्थीलाई आज 6 बजे पछि यहाँ क्याम्पसमा बस्न पाउँदैनौ भनेर यहाँको सुरक्षा अवस्था ठिक छैन भन्ने एउटा बहाना बनाएर हामीले चाहिँ बाहिर निकालेको अवस्था हो सर।
हजुर,
लेडिजहरूलाई यति कष्ट भयो कि कोही पूर्वका कोही पश्चिमका लेडिजहरू थिए, उनीहरूलाई जान ठेगाना जानको लागि न पैसा भएको अवस्था थियो, नजानको लागि अब दाङ पुग्ने साथीको लागि मध्यरातमा उहाँ पुग्थ्यो, कसरी व्यवस्थापन गर्ने यी अप्ठ्यारो परिरहँदाखेरि हामीले चाहिँ उनीहरूलाई हाम्रो रुममा लगेर राखेर क्याम्पसलाई सकारात्मक जवाब दिने उद्देश्यका साथ हामी यहाँ बसिरहेका छौँ सर। अहिले।
म यहाँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो टिमले यो विषयमा क्याम्पस म्यानेजमेन्टसँग कुराकानी पनि गर्नेछ र यसको डिटेल्स के रहेछ हामी थप आवश्यक फलोअप पनि पक्कै पनि गर्नेछौँ। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु युवा साथीहरूलाई जसले महिलाहरूलाई ग्राह्यता दिनुभएको छ, महिला विद्यार्थीहरूलाई सुरक्षित ठाउँमा राख्नु भएको छ। म यो कार्यका लागि तपाईँहरूको प्रशंसा पनि गर्न चाहन्छु र साथ यो विषयमा आवश्यक पर्ने रिपोर्टिङका लागि हाम्रा टिभी जर्नलिस्टहरूलाई सक्रिय हुनको लागि पनि यहीँबाट अनुरोध पनि गर्न चाहन्छु भन्दै अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। दर्शक महानुभावहरू, हामी ठेकेदार र कर्मचारीहरूको मिलोमतोमा सडक पुल कमजोर कमसल बनाएका विषयहरू देखाउँदै देखाउँदै आइरहेका छौँ। बढी नाफा खान कम गुणस्तर भएका सामानहरूको प्रयोग गरेको पनि देखाउँदै आइरहेका छौँ। तर हिजो आज यस्ता कमसल सडकको भण्डाफोर गर्न नयाँ नयाँ चिजहरू देखिएको छ, त्यो हो घाँस। केही समय अघि चितवनमा सडक पिच गरेको केही दिनमै सडकमा घाँस पलाएको दृश्य पनि हामीले कार्यक्रममा देखायौँ। त्यसपछि यो घाँस अझ लोकप्रिय हुँदै गएको हो अथवा घाँस जति पनि ध्यान नदिएर सडकहरू बनेका हुन्, घाँस मार्न सडक बनाउनेहरूले नुन समेत छर्किन थालेको पनि त्यतिखेर देखाएका थियौँ। फेरि यस्तै भएको छ बुटवलमा पनि सडक पिच गरेको केही दिनमै पिच बाटोमा घाँस पलाएको छ। यो रिपोर्ट हेर्नुहोस्।
असारको अन्तिम समयमा कुनै हालतमा काम सक्ने र बजेट भरचुट गर्ने सरकारी कर्मचारी र निर्माण व्यवसायीको अघोषित सिस्टम नै हुन्छ भन्दा फरक पर्दैन। अझ सडक निर्माणको काम त देखिने कुरा नै भयो। कतै अन्धाधुन्दा डोजर चलाइएका छन् त कतै हिलोमाथि कालो पत्र गरेर बजेट सकिँदैछ। बुटवल उपमहानगरपालिकामा समेत यस्तै भएको छ। बजेट सक्ने रणनीति अनुसार असारको दोस्रो साता कालोपत्र गरेको बुटवल उपमहानगरपालिका 4 लक्ष्मीनगर आलोकपथको सडक कतै भत्किएको छ त कतै घाँस उम्रिएको छ। केही समय अघि मात्रै हतार हतार स्थानीय अगुवाहरूलाई समेत जानकारी नगराई छेडभरमै कालेपत्रे सम्पन्न गरिएको थियो यो सडकको।
फेरि राम्रोसँग सबै जानकारी भएर आयो भने यस्तो हुन्थेन। एक्कासी अब यसरी गरे कसरी गरे के हो कसैलाई थाहा छैन कि अब यो अपरझट गरेको काम यस्तै हुन्छ।
उपमहानगरपालिकाभित्रका सम्पूर्ण सडकको मर्मत गर्न छत्रदेव पाण्डेको सपना सुन्दरी कन्स्ट्रक्सनले 87,33,190 रुपियाँमा जिम्मा लिएको थियो। भत्किएको स्थानमा मर्मत गरिए पनि गुणस्तरहीन काम भएको यो दृश्यले देखाउँछ। उपमहानगरपालिकाका अनुसार निर्माण कम्पनी सपना कन्स्ट्रक्सनले अहिलेसम्म करिब 70 लाख रुपियाँ भुक्तानी लिइसकेको छ।
दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ सपना सुन्दरी कन्स्ट्रक्सनका प्रोप्राइटर छत्रदेव पाण्डे। पाण्डेजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर हजुर नमस्ते।
यो सडकको हामीले जुन देखायौँ, तपाईँले बनाउनु भएको, तपाईँले जिम्मा लिनुभएको रहेछ सम्पूर्ण एकदेखि कति कति कतिवटा 19 वटा सबै सडकहरूको जिम्मा लिनुभएको अथवा विशेष गरेर यो बनेको सडक तपाईँले जिम्मा लिनुभएको सडक भनिएको छ, जो त 10 दिनमा नै घाँसहरू उम्रियो। यसबारेमा अलिकति तपाईँ पहिला बताउनुहोस् न, त्यसपछि तपाईँको कुरा सुनेपछि म प्रश्नहरू राख्नेछु। यसबारेमा बताउनुहोस् न।
सुन्नु न, यस्तो हुन्छ त्यसमा हजुर हाम्रो
हजुर
चाहिँ हामी काम गर्न गइन्छ, हामी काम गर्न पुगिन्छ।
हेलो,
फेरि हजुर एकपल्ट फेरि भन्नुहोस् त, मैले बुझिनँ, फेरि भन्नुहोस् सर।
जस्तै हामीलाई कामको जिम्मा दिएको हुन्छ, हामी सबै काम गर्ने साइडहरूमा पुगिन्छ। पुग्दा हजुरको त्यहाँ के हुन्छ भने हजुरको झार पलाएको हुन्छ, नयाँ बाटो जस्तो हुन्छ, मेन्टेन गर्ने बाटोहरू हुन्छ।
हजुर
हजुरको झार पलाएको अथवा माटो जम्मा सबै फोहोर मैला कचरा जम्मा भएको अवस्थामा हुन्छ। त्यहाँ चाहिँ धेरै वर्ष पहिला पिच भइसकेको हुन्छ, त्यहाँको त्यो पिचहरू चाहिँ भत्किएको हुन्छ, के हुन्छ त्यहाँ चाहिँ हजुरको सबै कुरा गर्दा त्यहाँबाट चाहिँ झारहरू पलाइसकेको हुन्छ। अनि त्यहाँ पनि हामीलाई गर्न भनेर भनिन्छ, भन्दा हामीले यहाँ यो गरेर हुँदैन, फेरि यो झार पलाउँछ, झार फालेर होइन गर्नुहोस् पिच, झार पलाइ पलाउँछ भनेर त्यहाँ स्थानीयवासीको दबाब आउँछ। अनि बाध्यतावश हामीले त्यो पलाउने ठाउँमा पनि हामीले गर्नुपर्ने हुन्छ, गरिन्छ र त्यहाँ झार पलाउँछ। अर्को कुरा भोलि हामीले फेरि गएर मानौ त्यो झार पलाएको ठाउँमा निकालेर फेरि हामीले प्रिमिक्स गऱ्यौँ भने त्यो प्रिमिक्स आइटम भन्छ त्यसलाई, प्रिमिक्स गऱ्यो भने फेरि हजुरको दुई चार दिन झार निस्किन्छ निस्किन्छ, त्यो आरसी जस्तो हुन्न हजुरको।
अब तपाईँको जवाफबाट मैले बुझेको कुरा म एकचोटि रिपिट गरौँ है त। स्थानीयले झार पलाए पनि जे भए पनि गर्नुहोस् भनेर भन्नुहुन्छ, त्यस कारणले झार पलाउने ठाउँमा पनि, झार भएको ठाउँमा पनि बाध्य भएर पिच गर्नुपर्छ भन्नुभएको हो।
हजुर हजुर, त्यसमा चाहिँ हामीले यो पिचमा यो छेउमा किनारमा पिच गऱ्यो भने झार पलाउँछ, नगरौँ भन्दा होइन यसलाई साफ गर्नुहोस्, यो चाहिँ हजुरको गर्नै पर्छ भन्ने कुरा हुन्छ। उहाँहरूले सबै कुरा
कसरी त्यस्तो हुन्छ र यस्ता तपाईँले कन्ट्र्याक्ट लिइसकेपछि त्यसको अनुगमन गर्दैन र जसले सम्बन्धित विभागले अथवा उपमहानगरपालिका छ, उपमहानगरपालिकाले सम्बन्धित इन्जिनियरहरूले त्यो कतिसम्म टिक्छ, कसरी पिच गर्ने त्यसको अनुगमन गर्दैन र कि तपाईँलाई जिम्मा लगाइदियो जसरी गर्नुभयो गर्नुभयो छोडिन्छ, त्यस्तो हुँदैन र?
त्यहाँ हजुरको जनप्रतिनिधिहरू, हजुरको स्थानीय बासिन्दाहरू, हजुर सबै त्यहाँ उपस्थित हुनुहुन्छ।
सर स्थानीयसँग सरोकारै भएन नि, स्थानीयले बाटो पिच गर्नुहोस्, स्थानीयले झार भए पनि होस् कालो दलिदिनुहोस् त भन्दैनन् होला भने पनि स्थानीयले भनेको त्यो भनाइ सुन्न तपाईँ किन बाध्य हुनुहुन्छ र?
नगरपालिका
तपाईँले बनाएको बाटो त बलियो बन्नु पर्यो, त्यो पिच सही हुनु पर्यो, त्यहाँ घाँस उम्रिनु भएन, खोस्रिँदाखेरि उम्किने हुनु भएन। अब स्थानीयलाई दोष लगाएर उम्किने कुरा गर्न पाइन्छ सर त्यसरी?
होइन, सुन्नु, त्यसमा चाहिँ के हो भने हामीले गर्ने भनेको हजुर फेरि त्यसमा चाहिँ त्यो हजुरको हटाइदिएर फेरि फेरि हाल्न सकिन्छ। त्योभन्दा हजुरको त्यहाँ अरू कुनै आइटमै हुन्न, त्यो गर्नै सकिन्न, त्यो हुँदै हुन्न, कामै अचम्मको कुरा हो, त्यो सक्दै सक्दैन होइन। त्यसलाई भोलि गएर मैले फेरि हजुरको निकालेर हाल्यो भने फेरि त्यो पलाउँछ होइन। त्यो कामको नेचर के हो? अब भोलि साइडमा बसेर कुरा गर्न धेरै सजिलो हुन्छ होइन, तर भोलि गएर मैले फेरि हालिदिएँ भने फेरि त्यो पलाउँछ। अब त्यसलाई चाहिँ सबै कुरा सबै सेक्टरबाट सबै तरिकाबाट अब त्यो चाहिँ हुन जरुरी छ होइन।
अब पाण्डेजी जति गरे पनि यो गरे पनि फेरि घाँस उम्रिन्छ नै उम्रिन्छ भन्नुभयो तपाईँको तर्क।
अब त्यो
यो तपाईँको तर्क सुन्दाखेरि हेर्ने टेलिभिजन हेरिरहेको दर्शकहरूलाई कति हाँस उठिरहेको होला। जसरी पनि पिच चाहिँ पिच गऱ्यो भने पनि घाँस चाहिँ उम्रिन्छ नै उम्रिन्छ भन्नुभयो भनेपछि कस्तो?
होइन, त्यो सुन्नुहोस् न, उम्रिन्न, त्यो हजुरको ठाउँमा त्यो बिचमा हामीले गर्न पायो भने त्यो फरक पर्दैन।
हजुर
अब छेउमा त्यो भएर भयो भने त्यो फरक पर्छ, त्यसलाई हामीले सच्याउन सकिन्छ, तर त्योभन्दा बाहिर त्यो
अनि बाटोलाई त वारी र पारी पुरै पिच गर्ने होइन र तपाईँको ठ्याक्की बिचमा साइडको चिज छोडेर बिचको मात्र केही भागमा त पार्क पिच गर्ने भन्ने हुन्छ। बाटो त वारी र पारी ड्रेन छोडेर त्यसपछि पिच गर्ने चाहिँ त होला नि होइन र?
होइन। हजुरको ड्रेन छोडेर एउटा नयाँ बाटो बनाउनु र नयाँ तरिकाले गर्नु र हजुरको पुरानो गर्नुमा धेरै फरक हुन्छ। पुरानो गर्दाखेरि हजुरको पुरानो ठाउँहरूमा कहाँ सही छ, कहाँ गलत छ, त्यहाँ हजुरको के गर्नुपर्ने हुन्छ, कहाँ झार हजुरको पुरानो बाटोहरूमा बिचमा पनि झार आइसकेको हुन्छ, धेरै वर्षदेखि बनिरहेको हुन्छ बाटो, झारले तल जग्गा आइसकेको हुन्छ। त्यसलाई चाहिँ हाम्रो क्वान्टिटी भनेको मेन्टेनेन्स भन्ने हुन्छ, त्यसबाट माथि हाल्ने हामी भनेको प्रिमिक्स मात्रै हुन्छ। त्यो प्रिमिक्स हाल्दाखेरि हजुरको त्यो तलबाट जरा पुरानो बाटो भत्केर त्यो भइसकेको उसहरू के अरे हजुरको झारपातहरू चाहिँ पलाउँछ।
सर म यो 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 2-4 मिनटको कन्भर्सेसनमा सडक निर्माणको त्यत्रो ठुलो इन्जिनियरिङ त के बुझ्न पाउला र, तर 10 दिनमा झार उम्रियो भन्ने कुरालाई चाहिँ केही कुराले पनि जस्टिफाई गर्न सक्छ जस्तो मलाई लागेन।
पलायो भने
कमजोर पिच बनेको भन्ने कुरामा सबै स्थानीयले बताइरहेका छन्, अझ जानिबकारहरू अझ जान्ने मानिसहरूले पक्कै पनि भन्लान्, तर 10 दिनभित्र पिच गरिएको पिचमा झार उम्रिनु, साइड साइडबाट सजिलै उप्किनु, पिचहरू उप्किनुले पक्कै पनि यो संरचना कमजोर छ भन्ने कुरा देखाउँछ नै देखाउँछ। यसमा जनताले तिरेको करको पैसा खर्च भयो, लाखौँ खर्च भएको पैसा खर्च भएको छ सर, यो बाटो कमजोर भयो, फेरि बनाउनु पर्ने अवस्था आउँछ र त्यसमा राज्य कोषको पैसाको दुरुपयोग हुन्छ नै हुन्छ। म योभन्दा बढी तपाईँलाई भन्न सक्दिनँ, सम्बन्धित निकायसँग हामी पक्कै पनि कुराकानी गर्नेछौँ र तपाईँसँग म बिदा लिन चाहन्छु। समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु। तर यस्ता संरचनाहरू बनाउँदा यस्ता किसिमका कमजोर जवाफहरूको अपेक्षा नगर्न पाए हुन्थ्यो भन्ने पक्कै छ। हामीले कहिलेकाहीँ केही सिधा प्रश्नहरू, सिधा कुराहरू र अलिकति कडा प्रश्नहरू तेर्स्याउँदा आलोचना खेप्नु परेको आफ्नो ठाउँमा छ, तर यस्ता कमजोर संरचनाहरूलाई लिएर चित्त बुझाएर ती जवाफहरूमा दङ्ग परेर बस्न सक्ने अवस्थामा हामी हिजो पनि थिएनौँ, आज पनि छैनौँ र भोलि पनि हुँदैनौँ। सम्बन्धित निकायसँग यसको जवाफ हामी माग्नेछौँ र यसलाई फलोअप गर्नेछौँ भन्दै बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि अन्य विविध विषयहरू छन्, विशेष गरेर 5 लाख रुपियाँ घुस लिँदा लिँदै समातिएका पुनर्निर्माण प्राधिकरणका इन्जिनियर साहबका बारेमा बोल्न बाँकी नै छ। अहिले बेला भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शकहरू विभिन्न विषयहरू प्रस्तुत गर्दै सम्बन्धित मानिसहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गर्दै फलोअप गर्दै विषयको टुङ्गो लगाउने यो कार्यक्रममा तपाईँका टेलिफोन कलहरू, स्काइप कलहरू पनि लिने गर्दछौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। दर्शक महानुभावहरू, एम्बुलेन्सहरूको दुरुपयोग भएको विषय हामीले बेला बेलामा देखाउँदै आइरहेका छौँ। मानव जीवनलाई जोगाउने एम्बुलेन्स जस्तो महत्त्वपूर्ण साधनलाई मानिसले आफ्नो फाइदाका लागि अथवा इमर्जेन्सी बाहेक, आकस्मिक बाहेक अन्य प्रयोजनका लागि, व्यक्तिगत प्रयोजनका लागि यसरी प्रयोग गरियो भने त्यो मानवता विरोधी कार्य हुन्छ र यस्ता क्रियाकलापहरूको हामी बेला बेलामा पर्दाफास गर्दै आइरहेका छौँ। आज फेरि अर्को एउटा विषय, कुस्मा नगरपालिका वार्ड नम्बर 12 मा रहेको ठुलो पोखरी प्राथमिक स्वास्थ्य केन्द्रको एम्बुलेन्सको चरम दुरुपयोग भएको रिपोर्ट हामीलाई प्राप्त भएको छ। सम्पूर्ण डिटेल सहितको यो रिपोर्ट हेर्नुहोस्।
पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 12 मा रहेको ठुली पोखरी प्राथमिक स्वास्थ्य केन्द्रको एम्बुलेन्सको चरम दुरुपयोग भएको छ। प्राथमिक स्वास्थ्य केन्द्रमा रहेको बिरामी बोक्न प्रयोग हुने एम्बुलेन्सले बिरामी नै बोक्न छाडेर आफन्त, डाक्टर, अस्पतालका कर्मचारी तथा सोही वडाका वडा अध्यक्ष लगायत जनप्रतिनिधिलाई ओसार पोसार गर्दै आइरहेको पाइएको हो। बिरामीको लागि मध्यनजर गरेर सञ्चालनमा ल्याइएको एम्बुलेन्सको महत्व नै नबुझे गरी बिरामीका लागि प्रयोग हुने एम्बुलेन्समा जनप्रतिनिधि तथा अन्य मानिसहरू आवजावत गरिरहेका छन्। अहिलेसम्म एम्बुलेन्स नभएको प्राथमिक स्वास्थ्य केन्द्रमा एम्बुलेन्स सञ्चालनमा आएको 5-7 महिना मात्र भएको छ। एम्बुलेन्स सञ्चालनमा आएको धेरै समय नभए पनि बिरामीभन्दा बढीहरूलाई ओसार पोसार भइरहेको स्थानीयको भनाइ छ। सदरमुकामबाट एम्बुलेन्समा गाउँ फर्किँदै गरेका वडा अध्यक्ष राजेन्द्र पौडेलले कामको सिलसिलामा सदरमुकाम आएको एम्बुलेन्समा फर्किँदा खाली भए यात्रा गर्ने गरेको बताए। जनप्रतिनिधिहरूकै आग्रहमा आफूले एम्बुलेन्समा उनीहरूलाई यात्रा गराउने गरेको चालकको भनाइ छ।
खोइ सर, अब मलाई त जाम भने सर, म त अब गरिखाने मान्छे, मलाई त जाम भने लिएर गएको, मलाई त त्यो सम्बन्धी केही थाहा छैन होइन। अब उनले अब जाम भने काम छ एम्बुलेन्सको, यो पनि बनाउने भने पनि बनाइ हिँड काम छ भनेर लगन, मलाई सम्बन्धी थाहा नै छैन। उनीहरू जानलाई समितिका मान्छे गएन।
दर्शक महानुभावहरू, विशेष गरेर यस्ता साधनहरूको दुरुपयोग नहुन् भन्नका लागि यो विषय जतिसुकै सानो होस्, जतिसुकै सानो ठाउँको होस्, हामी यसलाई फलोअप गर्ने गरेका छौँ हामीले। र अहिले भने हामीसँग वडा अध्यक्ष स्वयं राजेन्द्र पौडेल, जसले दुरुपयोग गरेको आरोप लागेको छ, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। कुस्मा नगरपालिका वार्ड नम्बर 12 का वडा अध्यक्ष राजेन्द्र पौडेलजी हुनुहुन्छ। पौडेल सर, वडा अध्यक्षज्यू नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर नमस्कार।
सर, वडा यो जनप्रतिनिधिहरूले चढ्ने गरेको अथवा अस्पतालका कर्मचारीहरूले आवत जावत गर्ने गरेको एम्बुलेन्सलाई दुरुपयोग गरेको भन्ने आइयो र तपाईँमाथि पनि आरोप लागेको सर, त्यस्तो गर्नुभएको हो सर? एम्बुलेन्समा आवत जावत गर्नुभएको हो सर तपाईँले, बिरामी बोक्ने एम्बुलेन्समा?
होइन सर, त्यस्तो हाम्रो केही भएको छैन सर।
हजुर
हिजो हाम्रो स्वास्थ्य केन्द्रबाट एम्बुलेन्स कुस्मा सर्भिसिङको लागि लानु थियो सर।
हजुर
इन्धन ट्याङ्की, डिजल ट्याङ्की हाम्रो लिक भएको थियो, फुटेको थियो।
हजुर
त्यस पछाडि त्यो ट्याङ्की फुटेको भएपछि हाम्रो ड्राइभरले त्यो जुन एम्बुलेन्स व्यवस्थापन समितिको अध्यक्ष स्वयं हुनुहुन्छ, त्यस गोमा गौतम हुनुहुन्छ, अनि हस्पिटलको डाक्टर साहब उहाँहरूलाई त्यो सर्भिसिङ गर्ने अनि एउटा इन्सुरेन्सको पनि अवधि सिद्धिएको थियो।
हजुर हजुर।
अनि त्यसो भएर हामीले कुस्मा पठाएका थियौँ सर।
तर वडाध्यक्षज्यू, तर चालक जो हुनुहुन्छ, ड्राइभर हुनुहुन्छ, उहाँको भनाइ र तपाईँको भनाइ अलिकति बाजियो, जाउँ भन्नुहुन्छ, हामीले जानै पर्छ, हामीले केही गर्न मिल्दैन भनेर उहाँले भन्नुभयो, जसमा आफन्त, डाक्टर र अस्पतालका कर्मचारी लगायत तपाईँ वडा अध्यक्ष ओसार प्रसार गर्दै आइएको पाइयो भनेर भनिएको छ। अनि यो कुरा अलिकति मिलेन नि सर, तपाईँले भन्नुभएको कुरा र अनि हामीलाई आएको रिपोर्ट, हामीले देखाएको तस्बिरमा पनि देखिनुहुन्छ।
होइन,
यसलाई अलिकति हामीले यो विषय अत्यन्त गम्भीर र संवेदनशील भएको हुनाले तपाईँको स्पष्ट र अनेस्ट जवाब चाहन्छौँ सर।
यस्तो सर, हिजो हामी त्यो एम्बुलेन्सलाई सर्भिसिङको लागि हामी लिएर गएका थियौँ, त्यो उसमा पठाएका थियौँ होइन।
हजुर हजुर
उसमा गएपछि त्यसलाई ट्याङ्की रिपेयरिङ गर्ने काम भएको छ।
हजुर
त्यसपछि त्यसको बिमाको अवधि सिद्धिएको बिमाको लागि पनि अब स्वयं एम्बुलेन्सको दुरुपयोगको कुरो त छोडौँ, त्यसलाई राम्रोसँग सर्भिसिङ गर्नुपर्छ भनेर व्यवस्थापन समितिकै अध्यक्ष स्वयं त्यहीँ बस्नु भएको छ।
हजुर
अनि डाक्टर साहब हुनुहुन्छ, उहाँहरूले पनि लिएर जानुभएको छ।
हजुर
अब त्यो उहाँ लगेपछि त्यसलाई सर्भिसिङ गर्नेदेखि लिएर सबै कुरोहरू हिजो मिलाएर त्यो फर्किने काम भएको छ सर। अब नगरपालिकाको काम थियो, त्यसपछि नगरपालिकातिर हामी डाक्टर साहबहरू हामीहरू नगरपालिका थियौँ, त्यसपछि जिल्ला स्वास्थ्य हस्पिटलमा थियौँ।
हजुर
अब एम्बुलेन्स दुरुपयोग छ, अब यो निकै मेहनतका साथ कठिन धेरै मेहनत गरेर यसलाई हामीले उपलब्ध गरेका छौँ।
हजुर
यसलाई संरक्षण गर्ने, यसलाई राम्रोसँग टिकाउने हाम्रो जिम्मेवारी हो। त्यसलाई कसरी टिकाउने भन्नेतिर हामी लागेका छौँ सर।
हजुर।
यो दुरुपयोग भनेर कसरी कुन अब पत्रकार मित्रहरूले कसरी दुरुपयोग भयो भनेर हाल्नुभयो, त्यो उहाँहरूले अब कसरी राख्नुभएको छ, त्यो मित्रहरूले कसरी दिनुभयो त्यो मैले जानकारीमा आएको छैन, तर दुरुपयोग भएको छैन सर।
हस्, म यहाँलाई सचेत गराउन पनि चाहन्छु र विशेष गरेर यस्ता विषयहरू संवेदनशील विषय हुन्, तपाईँसँग प्रत्यक्ष कुराकानी गरेका छौँ, हाम्रा टिभी जर्नलिस्टहरूले अन्य रिपोर्ट पनि गरेका छन्, त्यसलाई हामी आवश्यक परेको खण्डमा फलोअप पनि गर्नेछौँ। म समय र जानकारीको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु र दर्शक महानुभावहरू, हामी काम गर्ने नगर्ने, भ्रष्टाचार गर्ने, जिम्मेवारी बोध गर्ने, मोजमस्ती गर्ने जनप्रतिनिधिहरूलाई टेलिभिजनमा बेला बेलामा अनेक रिपोर्टहरू मार्फत देखाउँदै पनि आइरहेका छौँ। भ्रष्टाचार गर्ने मात्र होइन, सिमेन्ट चोरी गर्ने, कुखुरा चोरी गर्ने, दिउँसै रक्सी पिएर कार्यालय आउने जनप्रतिनिधिहरूलाई पनि हामीले कार्यक्रममा बेला बेलामा देखाइसकेका छौँ। सरकारी पैसाको कसरी दुरुपयोग गर्ने भनी सरकारी पैसामा किनिएको मोटरसाइकलमा पनि आफ्नो नाममा, त्यो मोटरसाइकललाई पनि आफ्नो नाममा राख्न खोज्नेहरूका बारेमा पनि देखाइसक्यौँ। तर आज भने हामी फरक विषयमा गाउँपालिकामा कार्यरत कर्मचारीले पनि गाडी खोजिरहेका बेला कपिलवस्तु शुद्धोधन गाउँपालिकाका अध्यक्ष निसार अहमद खानको एउटा विषय देखाउन गइरहेका छौँ। उहाँ गाडी किन्ने रकमले एम्बुलेन्स किनेर आफू मोटरसाइकलमा चढ्ने जस्तो उदाहरणीय कार्य गर्ने व्यक्तिहरू पनि छन्। तिनै गाउँपालिका वडाध्यक्षलाई हामीले अहिले उहाँलाई हामीले प्रत्यक्ष सम्पर्कमा जोडेका छौँ। उहाँसँग जोड्ने प्रयास गर्दै थियौँ तर अहिले उहाँसँग सम्पर्क आउन सकेन, काम विशेषले उहाँ जानुभएको छ। तर अर्को कुनै समयमा उहाँसँग कुराकानी गर्नेछौँ। उदाहरणीय व्यक्तिहरूलाई कार्यक्रममा सलाम गर्ने परिपाटीलाई निरन्तरता दिने कुरामा हामी पछि हट्दैनौँ। अब भने आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम सुरु हुनुभन्दा केही समय अगाडि मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एकजना व्यक्तिलाई रङ्गे हात 5 लाख घुस सहित रङ्गे हात समातेको रिपोर्ट हामीलाई प्राप्त भएको छ। दर्शक महानुभावहरूलाई यो पनि जानकारी गराउँ, पुनर्निर्माण प्राधिकरणका एक इन्जिनियरले पास गर्नको निमित्त, नक्सा पास गर्न अथवा आफूले त्यसलाई अप्रुभ गर्नको निमित्त कमिसनको माग गरेको जानकारी पाएपछि हाम्रा दर्शकले हामीलाई सम्पर्क गरे र यसरी पैसा मागेर हस्ताक्षर गर्ने, त्यसलाई सदर या स्वीकृत गर्ने भन्ने जानकारी आउने बित्तिकै हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग समन्वय गर्यौं र पैसा माग्नुहुने इन्जिनियर साहबलाई हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँगको समन्वयमा काठमाडौँको एउटा ठाउँमा बोलाउने योजना बनायौं। यसरी सेवाग्राहीसँग अनावश्यक पैसा लिएका धेरै घटनाहरू हामीले कार्यक्रममा प्रस्तुत गर्दै आइसकेका छौँ र यसपालि पनि हामीले त्यस्ता विषयको उजागर गर्ने विचार गर्यौं र यो रिपोर्ट हाम्रो अझै पनि निर्माण हुने तयारीमा छ। स्टुडियो छिर्नुभन्दा केही समय अगाडि मात्र हामी हाम्रा टिभी जर्नलिस्टले हामीलाई यी इन्जिनियरले घुस लिएको जानकारी प्राप्त भएको थियो र यो शिक्षा आयोजना कार्यान्वयन इकाइ नुवाकोटका इन्जिनियर लोकेन्द्र थापा निर्माण व्यवसायीबाट 5 लाख रुपियाँ घुस लिँदा लिँदै काठमाडौँबाट रङ्गे हात पक्राउ परेको विषयको रिपोर्ट हामीसँग तयार हुने क्रममा छ, त्यसलाई यहाँहरू समक्ष हामी प्रस्तुत गर्न गइरहेका छौँ। र यो चाहिँ नुवाकोटको दुप्चेश्वर गाउँपालिका 4 स्थित महेन्द्र प्राथमिक विद्यालयको निर्माणाधीन भवनको भुक्तानी दिने क्रममा निर्माण व्यवसायीसँग घुस लिँदै गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनलाई रङ्गे हात पक्रेको थियो। सम्पूर्ण विषयहरू सहितको यो रिपोर्ट हेर्नुहोस्।
शिक्षा योजना कार्यान्वयन इकाइ नुवाकोटका इन्जिनियर लोकेन्द्र थापा निर्माण व्यवसायीसँग 5 लाख घुस लिँदै गर्दा काठमाडौँबाट रङ्गे हात पक्राउ परेका छन्। नुवाकोटको दुप्चेश्वर गाउँपालिका 4 स्थित महेन्द्र प्राविको निर्माणाधीन भवनको भुक्तानी दिने क्रममा निर्माण व्यवसायीसँग घुस लिँदै गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रङ्गे हात पक्राउ गरेको हो। विद्यालयको भवन निर्माणको लेखत बहादुर तामाङले भुक्तानी माग्दा इन्जिनियर थापाले 10 लाख घुस मागेपछि उनी हाम्रो कार्यालयमा आएका थिए। हाम्रो कार्यालयबाट फोन गर्दा उनले 5 लाखसम्म गर्न सकिने बताएका थिए। यही कारण इन्जिनियर थापा नुवाकोटबाट काठमाडौँ आएका थिए।
हाम्रो रकम के त्यही 5 लाखमै डन होइन त?
हुन्छ, तपाईँले के कति सक्छ अब त्यो मैले त भनेको हो कि अब तपाईँले के गर्न सक्नुहुन्छ?
म त त्रिशुली बरु भोलि काम पनि छ सर मेरो उता है, बरु हामी उतै भेटौँ।
भन्दा पनि तपाईँ अब म काम हुने भने म त्यहीँ आउँछु नि, अहिले आउँछु।
यस लगत्तै हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जानकारी गराएका थियौँ। साँझ इन्जिनियर थापाले निर्माण व्यवसायी तामाङलाई सामाखुसी स्थित एक रेस्टुरेन्टमा बोलाई पैसा लिएका थिए। उनले रेस्टुरेन्टको बाथरुममा पुगेर घुस बापत 5 लाख रुपियाँ लिए। आर्थिक वर्ष सकिन केही दिन मात्रै बाँकी रहँदा सम्पूर्ण कामको भुक्तानी गरेर फर्स्युट गर्ने बहानामा सरकारी कर्मचारीले घुस लिएर मात्रै भुक्तानी गर्ने गरेका छन्।
दर्शक महानुभावहरू, तपाईँहरूले देखिहाल्नुभयो, हामीलाई केही बेर अगाडि मात्र प्राप्त हो यो रिपोर्ट। उहाँ नुवाकोटबाट 5 लाख रुपियाँ लिनका लागि तुरन्त दौडा दौड गरेर आउनुभयो र उहाँले पैसा मागेको जानकारी प्राप्त गर्ने बित्तिकै हाम्रा दर्शक हाम्रो कार्यालय आउनुभएको थियो र अख्तियारको साथ सहयोगमा हामीले यस्ता धेरै घटना र यस्ता धेरै प्रवृत्ति र पात्रहरूलाई कानुनको जिम्मा लगाएका छौँ। आफ्नो पदको दुरुपयोग गरेर, आफ्नो हस्ताक्षरको दुरुपयोग गरेका धेरै मानिसहरूलाई पर्दाफास गर्न हाम्रो कार्यक्रम तयार छ भन्दै आजका लागि पनि कार्यक्रमको निर्धारित समय यही समाप्त भएको जानकारी गराउन चाहन्छु। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जान सक्नुहुनेछ। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्नुहोला भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते, रवि लामिछानेको।